दर्शकवृन्द नमस्कार, म भीमसेन बाबु श्रेष्ठ, तपाईहरू हेर्दै हुनुहुन्छ खबर सेन्टर। स्थानीय निकायको विभिन्न कार्यक्रम तथा योजनाहरू प्रस्तुत गर्ने क्रममा हामीले भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 7 का वडाध्यक्ष नारायण श्रेष्ठसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
हाम्रो भीमसेन थापा गाउँपालिका वडा नम्बर 7 मा केन्द्रदेखि प्रदेशसम्म र प्रदेश हुँदै हाम्रो गाउँपालिका शीर्षकमा भौतिक कार्यतर्फ सडकको काम तीव्र गतिमा भएको कुरा म जानकारी गराउन चाहन्छु। र मूलतः झिँगटेदेखि अर्सङ हुँदै बोर्लाङ आउने बाटोलाई हामीले प्राथमिकता राखेर हामी गाउँपालिका प्रदेश र केन्द्रमा धाएर जुन बजेट अहिले पनि चारवटा शीर्षकमा केन्द्र र प्रदेश बाटो परेको छ र त्यसको लागि हामी केन्द्रीय र प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र निर्माण क्रममा ज्यादुर खोलाबाट जुन शहीद लखन र भिसेथा जोड्ने जुन हिमपाय पुल हामीले बनाएका छौँ र त्यसमा फेरि मोटरवेल पुल पनि यस आर्थिक वर्षमा जुन 6 करोड बराबरको पुल परेको छ भने यही अनुसार बाटोको लागि हामी बेनेर आर्थिक बाटोको बोर्लाङ खण्ड जुन तान्द्र खोलादेखि ज्यादुर खोलासम्म ग्राभेल अहिले गत वर्ष भएको छ भने नालाको लागि यो वर्षलाई हामीले पहल गरिरहेका छौँ। र यहाँ गाउँ बेसी गर्ने मेन बाटो एउटा 7 नम्बर वडाकै भन्दाखेरि 7 र 8 को संयुक्त बाटो बोर्लाङ ठाँटी हेलपोस्ट पिपलटार र बोर्लाङ ठाँटी बिर्दी हुँदै सिमलटार र क्याउन्टार जहाँ जोड्ने बाटोलाई पनि प्रदेश सरकारले क्रमशः बजेट राखिरहेको छ, केन्द्रीय सरकारले त्यो गर्न सकेको छैन। र त्यही अनुसार बाटो हामीले बाह्रै महिना चाहिँ एम्बुलेन्स चल्न सक्ने गरी गामबेसी हेलपोस्ट पिपलटार र हेलपोस्टदेखि माधुटार पनि त्यही अनुसारको बाटो सञ्चालन भइरहेको कुरा अवगत गराउन चाहन्छु। र अहिले यो वर्षको पनि बजेट त्यही अनुसार अगाडि बढ्यो, यो सम्बन्ध हामीले त्यो लक्ष्य राखेको छौँ र आउने वर्ष ठाउँ ठाउँमा ढलानको प्रक्रिया अगाडि बढाएर बाह्रै महिना चलाउने मोटर चलाउने लक्ष्य राखेका छौँ भने शैक्षिक अवस्थातर्फ यहाँ 7 नम्बरमा सरस्वती मावि र पाटनदेवी मावि दुईवटा माविहरू सञ्चालित छ र प्राविको हकमा हामीलाई बाल कक्षा सञ्चालन जुन नारायणपुरमा मात्रै बाल कक्षा सञ्चालन भएको छ, लक्ष्मीज्योति प्रावि हो। र अहिले यहाँ रविज्योति प्राविमा 5सम्म सञ्चालित छ, तर विद्यार्थी सङ्ख्याको अभावले गर्दाखेरि त्यहाँ 3 कक्षासम्म झार्ने हाम्रो लक्ष्य छ। र यहाँ दुईवटा मावि मध्ये पाटनदेवी माविमा विद्यार्थी सङ्ख्या एकदम कम छ र डुबानमा परेको हुनाले जनसङ्ख्याहरू प्राय बाहिर जाने बसाइसराई जाने प्रवृत्ति बढेको हुनाले त्यहाँ सञ्चालन गर्न गाह्रो भइरहेको महसुस हामीले गरेका छौँ र शिक्षक शिक्षा अनुदान मार्फत मात्रै त्यो स्कुल चलेको छ। र सरस्वती माविमा 2 वर्ष अगाडि हामीले सब इन्जिनियरिङ चाहिँ सिटिबिटी मार्फतको मान्यता प्राप्त कक्षा सञ्चालन गऱ्यौँ, तर विद्यार्थीको अभावमा यहाँ पनि अहिले पहिलो वर्षमा 13 जना, दोस्रो वर्षमा जम्मा 4 जना मात्रै विद्यार्थी बसेको हुनाले हामीलाई त्यो सञ्चालन गर्न गाह्रो परेको महसुस भएको छ। तर गाउँपालिकाको ग्रेट स्मार्ट हरियो स्वच्छ समृद्ध नमुना गाउँपालिकामा बनाउने लक्ष्य गाउँपालिका भएको हुनाले यो विद्यालयलाई ओभरसियर अन्तर्गतको कक्षा सञ्चालन गर्नलाई चाहिँ गाउँपालिकाभरिकै नमुना बनाउनको लागि प्रत्येक वडाबाट विद्यार्थी पठाउने काम हुन सकेन। प्रत्येक वडाबाट स्कुलमा विद्यार्थी पठाइदिएको भए यो कक्षा सञ्चालन राम्रो हुन्थ्यो भन्ने हाम्रो लक्ष्य छ। र यहाँ सरस्वती माविको विद्यालय मावि उच्च माविसम्म चाहिँ राम्रोसँग नै सञ्चालन भइरहेको भएको छ। यो विद्यालयले गाउँपालिकामा अथवा जिल्लामा र प्रदेशमा समेत अग्रणी भूमिका गरिरहेको महसुस हामीलाई भएको छ र यो रिजल्टले बताएको छ। र स्वास्थ्यतर्फ हेर्दाखेरि यहाँ हामीले हेल्थ पोस्ट, बोर्लाङ हेल्थ पोस्ट भनेर यहाँ यहीँ गाउँमै सरस्वती माविकै झन्डै 200 मिटरको बिचमा हेल्थ पोस्ट छ र त्यहाँ ल्याब लगायत का ल्याब समेत स्वास्थ्यसँग जोडेर यहाँ सुविधा दिएको छ भने निःशुल्क एम्बुलेन्स चाहिँ जुन सुत्केरी महिलाहरूलाई वृद्ध भत्ता लिनको लागि पनि एम्बुलेन्स फ्री गरेर चाहिँ हामीले एम्बुलेन्सलाई सञ्चालन ल्याइरहेका छौँ। र जहाँसम्म लाग्छ स्वास्थ्यतर्फ नमुनाको रूपमा काम भएको छ र यहाँ प्रसुति गराउने काम पनि यही हेल्थ पोस्टमा गइरहेको छ। यहाँ गोर्खा लानुपर्ने, बाहिर लानुपर्ने चाहिँ छैन, अहिले यहीँ सबै सुविधा भएको म जानकारी गराउन चाहन्छु। अब कृषितर्फ हेर्दा टार हाम्रोसँग क्यामुन टार, सिमल टार, सातबिसे टार, पिपल टार, सिमल टार, सुन्दरपुर टार, धेरै टारहरू छन्। तर जति टारहरू थिए हाम्रो झन्डै 80% टार, 80-85% टार चाहिँ डुबानमा पर्यो। डुबानमा परिसकेपछि अभिभावकहरू चाहिँ त्यहाँ जुन कृषक अथवा त्यहाँ बस्ने अभिभावकहरू जुन डुबानको पैसा आइसकेपछि तितर बितर भएर टारहरू पनि धेरै ठाउँमा बाँझो बसेको कुरा म गर्न चाहन्छु। र त्यसलाई कृषिलाई अगाडि बढाउनलाई चाहिँ हामीले अनुदानहरू जुन कृषि ज्ञान केन्द्रबाट चाहिँ अथवा हाम्रो यो गाउँपालिकाबाट अनुदानहरू आएका छन्, गरेका दिएका छौँ, तर त्यति कृषिमा अगाडि बढ्न सकेको स्थिति छैन। र यसलाई केही कृषिलाई चाहिँ अगाडि बढाउनको लागि जुन प्राविधिक सहितको टोलीले यसलाई अलिक प्रशिक्षित किसानलाई प्रशिक्षित गराउनु पर्ने र अनुदानलाई अलिक बढाउनु पर्ने, मल बिउलाई चाहिँ अनुदान दिनुपर्ने र बाँदरको समस्याले पनि त्यसलाई असर पारिरहेको हुनाले त्यसको नियन्त्रणको लागि पनि सहयोग गर्नुपर्ने हामी देख्छौँ। र धार्मिक रूपमा भन्दाखेरि धार्मिक र पर्यटकीय रूपमा गर्दा धार्मिक रूपमा यहाँ मठ मन्दिरहरू केही छन्, जस्तै पाटन देवी क्याउन्टारमा पाटन देवी मन्दिर छ, भुवनेश्वर मन्दिर छ, त्यस्तै पिपलटारमा शिव मन्दिर, सिमलटारमा चाहिँ कृष्ण मन्दिर छ। र यहाँ त्यो मन्दिरहरूलाई चाहिँ जुन चाहिँ जीर्णोद्धार गर्ने काम भइरहेको छ भने पर्यटक जुन रूपमा भीम थापाको बगैँचा क्याउन्टारमा छ र भीम थापाको धारा, भीम थापा धारापानी चाहिँ त्यो बेलाको हस्तकलाले जुन संरक्षित बनाएर जुन ढुङ्गा काटेर बनाएको चाहिँ धारापानीमा छ भने अब त्यो बेला हवेली भनेर हाम्रो बोर्लाङ 5 साबिकको 5 नम्बर चन्थानमा पर्छ र त्यसलाई पनि शालिग बनाउने काम भएको छ। र आउने क्रम, पर्यटक आउने क्रम चाहिँ त्यो शालिगमा भएको छ जुन 8 नम्बर क्षेत्रमा पर्छ। र त्यो जुन साबिकको बोर्लाङलाई हेर्दाखेरि अहिले त्यहाँ भीमसेन थापा चाहिँ हवेलीमा चाहिँ आउने क्रम, पर्यटक आउने क्रम अगाडि बढिरहेको छ भने हामीसँग सङ्घ संस्थाको कुरा गर्दाखेरि गाउँपालिकाले नै हामीले रातो बङ्गला फाउन्डेसनसँग सम्झौता गरेर विद्यालयलाई बाल कक्षादेखि 5 कक्षासम्म सञ्चालनको लागि चाहिँ सबै बाल कक्षाहरू के अरे विद्यालयहरूमा भौतिक क्षमतासहित पठन पाठनलाई चाहिँ जुन रातो बङ्गलाकै स्टाइलमा पढाउन शिक्षकहरूलाई तालिम दिने काम दिएर पढाइ सञ्चालन भएको कुरा र स्कुलहरूमा पनि कार्पेटिङदेखि लिएर बस्ने व्यवस्था, कुर्सीहरू सबै त्यही अनुसार रातो बङ्गला अनुसार गरेको कुरा म जानकारी गराउन चाहन्छु। र जुन रुम टु रिडले पनि केही विद्यालयहरू बाँकी छन्, तर केही विद्यालयहरूमा चाहिँ रुम टु रिडले पनि 5 सम्म बच्चाहरूलाई चाहिँ पढ्नु ठाउँको व्यवस्था गरिरहेको कुरा म जानकारी गराउँछु। र गाउँपालिकाले पनि अहिलेको अवस्थामा पनि जुन रातो बङ्गलालाई 10 लाख रुपियाँ चाहिँ साझेदारी कार्यक्रम छुट्याएको छ भने रुम टु रिडलाई 4 लाख रुपियाँ हामीले छुट्याइदिएका छौँ र त्यसले सबै स्कुलहरूमा कार्यक्रम सञ्चालनलाई अगाडि बढाउँछौँ। र अहिले हामी पालिका, प्रदेश र सङ्घको सबै जुन बजेट बहुतै भइरहँदाखेरि बोर्लाङ हेर्दाखेरि हामी बोर्लाङ मात्रै नभएर अस्ङ र बोर्लाङ त्यो डाँडोमा पर्ने हुनाले 3टा वडा 6, 7, 8 पर्ने हुनाले झिँगडदेखि बोर्लाङ घाटबेसीसम्मका बजेटलाई हेर्दा केन्द्र र प्रदेशको बजेटहरू मध्ये र हामी प्रदेशको बजेटहरू र केन्द्रको बजेटलाई संयुक्त रूपमा जोडेर झिँगडदेखि नै हामी त्यो बाटोलाई ढलान र पिच गरेर बोर्लाङसम्म अथवा घाटबेसीसम्म लाने योजनामा हामी छौँ र लाग्नेछौँ। र पालिकाका सानो सानो टुक्रे योजनाहरूले जनताका जुन आकाङ्क्षालाई पुरा गर्न सानो सानो योजनालाई चाहिँ हामीले छुट्याएका छौँ। जुन साना योजना बाध्यता छ, कहीँ 50,000ले हुने कामलाई हामीले नदिने हो भने फेरि जनताहरूलाई चाहिँ अलि नैराश्य हुने हुनाले साना योजना पनि हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। भने उद्योगतर्फ हामीले एकवटा उद्योग भन्ने हामीले जुन नारा छ त्यो अनुसार हामीले त्यो बोर्लाङमा भीमसेन 7मा चाहिँ ढाका उद्योग 5-6वटा मेसिन राखेर ढाका उद्योग चाहिँ सञ्चालन गरिरहेका छौँ, जुन उत्पादन भइरहेको छ भने माटोको भाँडो हामीलाई त्यो परम्परागत नै माटोको भाँडा आवश्यक हुने र माटोको भाँडा चाहिँ भक्तपुरबाट मान्छे ल्याएर हामीले यहाँ माटोको भाँडा बनाएर हामीले स्टक राखेका छौँ र आउने वर्षलाई चाहिँ अझ त्यसलाई प्राथमिकतामा राखेका छौँ। जुन माटोको भाँडा चाहिँ गाउँपालिकाभरिलाई पुर्याउने हाम्रो लक्ष्य छ। र त्यस्तै भुइँमा ओछ्याउने ब्लक उद्योग पनि अहिले भिसेथा गाउँपालिका वडा 7को लक्ष्य र एउटा मेसिन किनिसकेको अवस्था छ र त्यो मेसिनले अब ब्लक उत्पादन गरेर गाउँपालिकाभरि अथवा जुन आवश्यकता ठाउँमा त्यसलाई सप्लाई गर्ने योजना समेत छ। र यो काममा जुन भिसेथा गाउँपालिका प्रदेश र केन्द्रले यो गाउँ वडालाई अगाडि बढाउन, विकासको लागि अगाडि बढाउनलाई सबै अगाडि बढिरहेको, सरसल्लाह सुझाव दिइरहेको कुरा मैले महसुस गरेको छु। र आगामी दिनमा पनि अब हामी झन्डै 3 वर्ष, 2.5 वर्षदेखि 3 वर्षको काम छ र दुईवटा बजेट बाँकी छ। त्यसलाई अझ अझ यसलाई विकसित पारेर जुन हाम्रो गाउँपालिकाको भिमसेथा 7 वडा कार्यालय जुन ठाटीमा छ, तर यो यसलाई पूर्ण रूपमा हामीले सम्पन्न गर्न सकिरहेको स्थिति छैन, तैपनि काम चलाउ भवन छ र यसलाई अझ राम्रो पारेर हामी अगाडि बढिरहेको कुरा म जानकारी गराउँछु। अब कृषितर्फ मैले अरू थप कुरा गर्दाखेरि मैले अघि नै भने टारहरू बढी छन्, डुबानमा परेको छ, धेरै टाढो खेती चाहिँ छ, तर अभिभावकको चाहना र हाम्रो चाहना फरक भएको छ। तैपनि मकै पकेट क्षेत्र चाहिँ हाम्रो भिसेथा गाउँपालिका वडा 7मा मकै पकेट क्षेत्र चाहिँ गाउँपालिकाको निर्णय छ र त्यहाँ चाहिँ हामीले किसानलाई मल बिउ वितरण गरेर जोत्नलाई पनि सहयोग गर्ने एउटा प्रतिबद्धता छ भने यो बाँझो बारी नराख्ने, बाँझो बारीलाई हराभरा बनाउने खेती गर्नको लागि चाहिँ 1 रोपनी बराबर 3000 जुन प्रदेश सरकारको नीति नियम छ त्यो दिएर भने पनि सबैलाई कृषिमा आकर्षित गराउनको लागि गाउँपालिका लागिरहेको र वडापालिका पनि त्यसमा लागिरहेको मैले जानकारी गराउन चाहन्छु। र भोलिका दिनमा वडाले पनि बाख्रा पालन, कुखुरा पालनदेखि लिएर के अरे भैँसी पालनलाई पनि प्राथमिकता राखेर अगाडि बढाउने लक्ष्य यो हामीले 81को बजेटमा त्यो अगाडि बढाएका छौँ, जुन गाउँपालिका शीर्षकमा त्यो समावेश गरिएको छ।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ अन्त हुन्छ। खबर सेन्टरमा प्रसारित यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सल्लाह र सुझावको अपेक्षासहित म भीमसेन बाबु श्रेष्ठ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।